घर भएपछि पैसा फुत्किहाल्छ, हो कि होइन?
आउँछ बस्दिनमा एकचोटि।
वर्ष दिनसम्म कुर्न सक्छ तैँले,
म बिरुवा हो त नि,
त्यो भन्दा नि खतरा हो।
ब्याट्री पनि सकियो अब बिचरा।
बिचरा
ब्याट्री चार्ज गर्नुभएको छैन?
हिउँ पेट भएको छ उसको
कसको हो? कसले गराएको त्यो चाहिँ?
उसको श्रीमानले। त्यसपछि उठ्दाखेरि हात टेकेर उठ्थे। मलाई चाहिँ कस्तो लाग्यो भने यसलाई यस्तो गराउँछन् भन्ने त थाहा थियो होला, त्यतिखेर किन भागेर आला यो।
तपाईँको दोस्रो बिहे उहाँसँग, उहाँको चाहिँ चौथो बिहे।
हजुर
चौथो आँखै तर्नुभयो त उहाँले।
हो के
हजुरले ती तीनवटा श्रीमती कहाँ लानुभयो र उहाँलाई ल्याउनु भयो नि फेरि?
लगे आएन, अर्कैले लगिदिएको। हर्क साम्पाङलाई जसले सपोर्ट गर्दैन नि म भोटै हाल्दैन।
तपाईँ हर्क साम्पाङको पार्टीको मान्छे हो?
सिधै हो, चुनाव चिन्ह माटो।
सिधै चुनाव चिन्ह। दर्शकहरू नमस्कार, ठुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला दाङ जिल्लाको दिउखरी भन्ने ठाउँमा छौँ। यति बेला हामीसँग एकदम रमाइलो मान्छे हुनुहुन्छ, जोडी हुनुहुन्छ, टुप्पी भनेर जसलाई चिन्नु भएको छ, धेरै भाइरल हुनुभएको छ। सुरुमा हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। बडो रमाइलो कुराकानी हुँदैछ, अन्तिमसम्म हेरिदिनु होला। यदि मनपर्छ भने कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। अब हामी लाग्छौँ थप कुराकानीतर्फ। नमस्ते दुवैजनालाई हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम भित्र ओछ्यान लगाएर सुत्थेँ मेरो।
तपाईँ किन टोलाइराख्नु भएको छ, एकहोरो हेरिराख्नु भएको छ नि?
अब पहिला ल्याउँदाखेरि राम्रो थियो, अब झम्पट भई भनेर उसलाई हेरिरहेको क्या।
निकै तिर्खा मान्नु भएको रहेछ।
एकदम चिसो लाग्यो।
खै मलाई हुन त
पानी दिनुभएको थिएन क्या?
सब उसको हातमा छ, म त उसको हातमा छु, सब दिइरहेको छु। त्यही त मोटा छु त, हेर्नु नि नदिया जस्तो लाग्छ, सब दिएको छ।
टुप्पी के दिनुभएको छ तपाईँले?
बिरुवाले पानी पाइरहेको छ कि बेला बेला।
तपाईँको नाम टुप्पी भनेर चिन्छन् बढी चाहिँ भाइरल होइन? खास नाम भन्नुहोस् न।
खास मेरो केशर बहादुर घरती हो।
हजुर।
अब सबै टुपी भनेर चिन्छन्। अब पैसा कमाउनु विदेश गइएन, घरमा बिरुवालाई पानी हाल्नु पर्यो, त्यही भएर मोटाइरहेको छु बिरुवा।
ए तपाईँको नाम के हो? बिरुवा नै हो?
बिरुवा होइन, बिरुवा होला।
बिरुवा नै
मेरो नाम त खास नाम त ममता हो होइन, यहाँ त्यत्तिकै भन्नुहुन्छ कि।
ममता घरती।
हजुर घरती मगर,
तपाईँको माई मगर, घरती होइन मगर।
होइन,
घरती मगर।
ए
घरती म
तपाईँको माइती घर चाहिँ
रोल्पा नुवागाउँ।
रोल्पा कहाँ हो? नुवागाउँ।
हजुर
तपाईँको चाहिँ सल्यान केमीचौर होइन?
कपुरकोट सल्यान किमीचौर भन्ने देशमा।
बडा रमाइलो मान्छे हुनुहुन्छ तपाईँ चाहिँ है। अब तपाईँहरूको बुढाबुढी चाहिँ भेट कसरी भयो चाहिँ सुरुमा?
रमाइलो।
खै यहाँ
अब तपाईँले छोरो पनि कसरी पाउनुभयो भन्नु होला, त्यो पनि भन्नु।
यता भयो। अब
तपाईँले कतिवटा बिहे गर्नुभएको रे?
अब गरे त चारवटा हो।
चारवटा बिहे गर्नुभएको छ? चारवटै श्रीमती घरमा राख्नु भएको छ?
गर्नुभयो।
कहाँ राख्नु बड्डा, एक माथि अर्को खपे होइन, समयले त्यस्तै बनायो।
उहाँ चाहिँ
उहाँ लास्टको त्यो एकदमै छानेर केलाएर राखिएको वाली हो कि।
कान्छीवाले हुनुहुन्छ।
अब घरमा धेरै भएपछि कान्छी भन्ने के र कोही पनि
अब कलाकार बन्ने सपना, कलाकार बन्ने सपना बोकेर म काठमाडौँ जाने, घर बिहे गरेर राख्ने बुढी। पहिला त अब त्यस्तै सानैमा बिहे गरेर वैवाहिक सम्बन्ध बिग्रियो, पछिको त्यस्तो भयो। त्यस कारणले घर छोडेर जानु नहुने रहेछ, घरमा बिरुवामा पानी हालिरहनु पर्दो रहेछ, किन बिरुवा सुकिहाल्दो रहेछ, त्यही भएर मोटाउनु भएको छ उहाँ।
ए तपाईँले पानी राखे मल राखेपछि मोटाउनु भएको छ हो?
नि
त कहाँ होला। मोटाउन त्यत्तिकै मोटाउँछ त, पानी हालेर मोटाउँछ।
हत्तेरी यार, बिरुवाको कुरा गरिरहेको छ कि बिरुवा त मर्छ नि, बिरुवामा पानी हाली नहाली मर्छ नि रोपेपछि,
त्यही त बिरुवा पनि आकाशबाट आउँछ त पानी
आकाशबाट आएन भने के गर्छ?
आउँछ बस्दिनमा एकचोटि।
वर्ष दिनसम्म कुर्न सक्छ तैँले,
म बिरुवा हो त नि।
त्यो भन्दा नि खतरा हो। खतरा भन्नु चाहिँ त होइन, मतलब श्रीमान श्रीमती सँगै हुन जरुरी छ कि। अब फेरि महिलालाई दुइटै कुरो सँगै चाहिन्छ, श्रीमान पनि पैसा हो नि, अब माछा माछा भेको त हुन्छ।
अब तपाईँ के रोज्नुहुन्छ, श्रीमान रोज्नुहुन्छ कि पैसा रोज्नुहुन्छ? यदि सोधेँ भने मैले
श्रीमान र पैसा, पैसा पैसा भन्दा श्रीमान नै ठुलो हो नि त।
दुई मध्ये श्रीमान।
पैसा त अब हुन त आवश्यकता पर्छ, भए पनि अब जब बिरामी हुँदाखेरि एक्लै हुँदाखेरि साथ दिने, अनि बिरामी हुँदाखेरि हेरचाह गर्ने, अनि कसै गाउँघरको मान्छेले
देख्नुभयो?
श्रीमान
नराम्रो मन दुखाउँदाखेरि साथ दिने त श्रीमान हो।
श्रीमानै चाहिन्छ, पैसा भन्दा पनि श्रीमान चाहियो।
पैसाले बोल्न सक्दैन, अब पैसाले त अब खाना पकाइदिन्न
अरे महिलाको जातहरू श्रीमानसँगै भयो भने रुखमुनि नि बस्न तयार छ कि
होइन। जात त नभन्नुहोस्, सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ। त्यस्तो भन्दाखेरि फेरि अब कसै कसैले पिर पर्न सक्छ नि त।
जात। अब के भने सर, अब
नै सबैजनालाई श्रीमान नै चाहिन्छ मलाई चाहियो मैले भन्ने चाहियो
महिलाको एउटा जात भयो, पुरुषको एउटा जात
तपाईँले श्रीमान चाहियो, पैसा चाहिएन, देश परदेश जान पाइएन तपाईँ।
भन्नाले पनि पैसा पैसा भन्दा पाइन्छ भन्दा गएपछि राम्रै हो होइन, तर पैसा मात्रै राखेर बस्नु भन्नु तपाईँले सोध्नुभयो पैसा श्रीमान, अब श्रीमान बेचेर म पैसा ल्याउन त सक्दैन नि त।
उहाँले भन्नुभयो नि त फेरि पैसा भन्दा पनि श्रीमान चाहिने रहेछ श्रीमतीलाई भनेर।
नै मेरो मतलब यहाँलाई बेचेर श्रीमान, यहाँ श्रीमानले बेचेर पैसा ठुलो होइन नि त।
हो क्या? होइन, महिलालाई दुइटै कुरो चाहिन्छ, पैसा पनि श्रीमान पनि।
के के चाहिन्छ दुईटा कुरा भने?
अब श्रीमानले एउटै चिज मात्रै दिन सक्छ, कि आफै कि पैसा।
जब श्रीमान भएपछि पैसा भइहाल्छ नि।
पैसा।
अब विदेश गए बुढी फुत्किहाल्छ, घर भएपछि पैसा फुत्किहाल्छ, हो कि होइन?
विदेश गएपछि श्रीमती पहिले जाने भयो, पैसा छैन, झगडा हुने भयो।
पहिले जाने भए घर आएपछि छैन। पैसा भएर पनि काम छैन, नभएर पनि काम छैन कि।
यो तपाईँहरूको बिचको चाहिँ द्वन्द्व झगडा हुन्छ बुढाबुढीमा?
झगडा त्यस्तो हुन्न, पैसा पनि अब धेरै चाहिन्छ।
झगडा त त्यस्तो हुन्न, झगडा हुन्न, त्यस्तो हुँदै हुन्न हाम्रो झगडा।
तपाईँ दुइटै चिज चाहिँ श्रीमतीलाई दिइराख्नु भएको छ, साथ पनि पैसा पनि।
दुइटै चिज।
पैसा म हो, यहाँ चाहिँ श्रीमान हो क्या।
पैसा म
जस्तो मान्छेहरूले धेरै ठुलो रोग लाग्छ नि त, अब रोगलाई मलाई रोग लाग्ला र म उपचार गरौँ भनेर कसरी लाग्दैन होला राख्न त, त्यस्तो रोग लाग्दैन नलागोस्, तर
रोग लागेपछि उहाँ नि आउनुहुन्न, त्यो नसोचेस् फेरि। यता हामी खुसी भएर आउनु भयो, रोग लागेपछि त सहयोग गर्नुपर्छ, त्यो भएर आउनुहुन्न, आउनु परेको छैन, हामीलाई केही हुन्न।
त्यो लाग्दैन कि लाग्दैन फेरि।
के हुन्छ तपाईँहरूलाई? कति वर्ष भयो बिहे गरेको हजुरहरूले?
कति वर्ष भयो?
14 वर्ष हुन्छ
14 वर्ष भइसक्यो।
14-15 वर्ष।
14 वर्ष। अनि भेट चाहिँ कसरी भयो हजुरहरूको?
भेट त अब के भन्ने, फोनबाट भेट भयो।
फनबाट भयो।
फोनबाट। फोन नम्बर कहाँबाट प्राप्त भयो? कसलाई कसको फोन नम्बर?
यहाँलाई पान भयो मेरो नम्बर।
तपाईँले फोन गर्नुभएको?
सुन्नुहोस्, मैले 3टी बिहे गरेर उनीहरूसँग सम्बन्ध विच्छेद भइसकेपछि एउटा रोल्पाको भाइ त्यो कपुरकोट बजारमा आएको थियो तिजमा। म चाहिँ ए त्यहाँ लामो टुप्पीसँग तगरिनीसँग नाचिरहेको थिएँ। उसलाई अब मन परेछ मेरो होइन, नाच के देख्नु भयो होला र, अहिले देखाउने कुरो नि भएन होइन, बुढो नि भयो।